ल, welcome to my channel, new day new video. म फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ तपाईँहरूलाई म पोर्चुगलको अहिलेको इमिग्रेसनको अवस्था के हुँदैछ, कसो हुँदैछ र यहाँ सरकारले कस्तो नीतिहरू अपनाउँदैछ र यहाँ इमिग्रेसनको माहौल कस्तो छ भन्ने विषयमा म तपाईँलाई सर्टकट दिनेछु। अलिकति यहाँ थोरै वाकिङ भ्लग हुने भयो। म चाहिँ अहिले मार्कस पोम्बल एरिया छु। त्यो चाहिँ पोर्चुगलको मुटु एरिया भयो। यो घरहरू, बिल्डिङहरू, होटेलहरू टोटली यो एरिया चाहिँ देखिन्छ र टुरिस्टहरू पनि आउने क्रम त जारी नै छ। दामी जेब्रा क्रसिङ छ, म जेब्रा क्रसिङमा क्रस गरिहाल्छु। थोरै मलाई चाहिँ अब मान्छेले टुरिस्ट भनिराखेको होला, तर म चाहिँ अब यो सिजन भनेको एकदमै रेस्टुरेन्टहरूको भिडामभिड। हिजोसम्म चिसो थियो, क्लाउडी देखिरहेको थियो, हावा चलिरहेको थियो भने आजबाट टु मच हट भएको छ। म एकसरी भेसरी हिँड्दा पनि म चप्पलमा हिँडिरहेको छु, पसिना चुहाइरहेको छ है। कन्डिसन यहाँको अहिलेको माहौललाई हेर्दाखेरि एकदमै के भन्ने, अब कस्तो कुकुरो डरै लाग्यो यार बोल्नु पनि। पोर्चुगलमा अहिले इमिग्रेसनहरू तपाईँलाई ठप्प भएको थाहा नै छ र पनि सबै आउनु खोजिरहनु भएको छ पोर्चुगल चाहिँ। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि पोर्चुगल अहिले तपाईँहरू जुनसुकै भिजामा पनि आउन सक्नुहुन्न। अब अहिले तपाईँहरू आउने भिजा भनेको वर्किङ भिजा कि गोल्डन भिजा है कि जब सिकर भिजा, डाइरेक्ट कम्पनीमा तपाईँहरूले कम्पनीसँग चाहिँ तपाईँहरूको लिङ्क छ भने वर्क पर्मिट झिकेर आउन सक्नुहुन्छ, न त तपाईँहरू त्यतिकै आउन सक्नुहुन्न है। अहिलेको माहौल त्यो छ। अनि दलालीले पैसा उठाउँदैछ भने तपाईँहरूले पैसा नदिनुहोस्, म उडाउँछु, जसरी पनि तँलाई उडाइ छाड्छु। पोर्चुगलको माहौलै नबुझिकन त्यहाँको दलालीहरूले पैसा खानुको लागि उसलाई आवश्यक परेको हुन्छ, पैसा उठाउनुको लागि उनीहरूले चाहिँ यहाँ चाहिँ म तँलाई उडाउँछु भनेर चाहिँ भनिरहेको अवस्था हुन्छ है। ल, टुरिस्टहरू आउने क्रम जारी नै छ, म भन्दै जान्छु। म तपाईँलाई टुरिस्टहरूको यहाँ भिडभाड पनि देखाउँदै जान्छु। म्याकडोनल्ड भयो, यो मार्कस पोम्बल एकदमै रमणीय ठाउँ पनि लाग्छ। होटेलहरूको मान्छेहरूको आगमन हुने, टुरिस्टहरू। ल, म चाहिँ अहिले मार्कस पोम्बल एरिया आइपुगेँ। एकदमै मजाको ठाउँ छ यहाँ चाहिँ। गर्मी बढिसकेको छ, एकदम तातो भइरहेको छ अवस्था है। यतापट्टि टुरिस्ट गाडी देख्न सक्नुहुन्छ, टुरिस्टहरू बोक्नको लागि यति बेला धेरै एक्टिभ यो गाडीहरू देखिन्छ। र त्यो साथसाथै तपाईँलाई मैले के जोड्न चाहेँ भने अहिले पोर्चुगलमा सुन्नुहोस् है, तपाईँको सिटिजन कुरेर बस्नेहरू या त तपाईँको यहाँको पासपोर्ट कुरेर बस्नेहरू अहिले पेन्डिङमा मात्रै 5 लाख छ है, 5 लाख छ। तपाईँको 5 लाख पेन्डिङमा बसेको छ, कहिले फाल्ने थाहा छैन। कसैको पासपोर्ट एप्लाई गरेको, सिटिजन एप्लाई गरेर बसेको 2 वर्ष 3 वर्ष भइसक्यो, आएको छैन। कारण के हो त भन्दाखेरि उनीहरूले कारण देखाउने चाहिँ अहिलेको एकदम सजिलो भनेको यहाँको वर्करको कमी, अफिसमा काम गर्नेहरूको स्टाफको कमी भनेर देखाइरहेको छ। र त्यस्तै गरेर तपाईँको यो टिआर एप्लाई गरेर बस्ने या यहाँ सेप गरेर बस्नेहरू पेन्डिङमा उनीहरू कति भन्दा के 4 लाख। हेर्नुहोस् त, अनि पासपोर्ट कुरेर बस्ने 5 लाख, तपाईँको यहाँ टिआरहरू कुरेर बस्ने, सेपल गरेर बस्नेहरू 4 लाख। कति इमिग्रेसन होला तपाईँ आफै विचार गर्नुहोस्। त्यही भएर पनि यहाँ सरकारले चाहिँ कन्ट्रोल गर्नु सकिरहेको छैन, अवस्थै छैन। त्यही भएर पनि अहिले इमिग्रेसन ठप्प बनाएको छ। र यहाँ तपाईँहरू आइपुग्ने जति पनि तपाईँ पोर्चुगल आइपुग्नु भएको छ, पोर्चुगल आएर तपाईँहरूले यहाँ सेप लगाउनु नपाएर बसिरहनु भएको छ। अब के गर्ने? कति त फर्केर गइसक्नु भएछ, कति आउने जाने क्रममा हुनुहुँदो रहेछ, कति त नेपाल गइसक्नुभयो, कसै फ्रस्ट्रेसन भइसक्यो, कसैलाई के भइसक्यो, कसैको भिजा छैन, कसै तपाईँको रोमानियाबाट, बुल्गेरियाबाट, क्रोएसियाबाट आउनुभयो, त्यहाँबाट आउँदाखेरि तपाईँहरूको कम्पनी छाडेर आउनुभयो है। कम्पनी छाडेर आइसकेपछि त्यहाँ जानुको लागि फेरि गाह्रो हुन्छ। तपाईँलाई त्यो ठाउँमा फेरि अर्को रिकभर गर्नुको लागि त्यहाँ हाम्रै एजेन्सीहरूले या त्यहाँकै कम्पनीहरूले चाहिँ तपाईँलाई ब्ल्याक लिस्टमा हालिदिइसकेको हुन्छ, तपाईँ जान सक्नुहुन्न त्यहाँ। त्यहाँ गएपछि तपाईँको ब्ल्याक लिस्टमा त्यहाँ पनि पेपर बन्दैन, पोर्चुगलमा पनि तपाईँको आएर सेप लगाउनु पाउनु भएन, तपाईँ सेप इन्ट्री गर्नु पाउनु भएन, समस्या भयो तपाईँहरूलाई। त्यही भएर दोधारमा हुनुहुन्छ। नेपालबाट अझै पनि मैले अघि भनिहालेँ, अझै पनि भिजा लाग्छ भनेर दलालीहरूले चाहिँ तपाईँहरूको पैसा असुल्ने काम गरिरहेको रहेछ। कदापि पनि त्यो होइन। अहिले नै चाहिँ तपाईँहरूले स्थगित बस्नुहोस्। काहीँ तपाईँहरू गल्फ कन्ट्रीमा पैसा कमाएर आउनु भएको छ या कुनै देशमा चाहिँ तपाईँहरू मस्त पैसा कमाएर आउनु भएको छ, पैसा कता लगानी गर्ने, कुन देशतिर जाउँ भनेर तपाईँहरू दोधारमा हुनुहुन्छ भने अहिले पोर्चुगल चाहिँ एप्लाई नगर्नुहोस् है। कि वर्किङमा हो भने तपाईँलाई भिजा झिक्छ, कन्फर्म हो भने ल लिगल्ली मान्छे हो र त्यो मान्छेलाई चाहिँ तपाईँले केही भइहाल्यो पैसा उठाउन सक्छु भन्नुहुन्छ भने चाहिँ it's okay, न त तपाईँलाई समस्या पर्छ है। अहिले भिजा लाग्ने भनिहालेँ मैले, गोल्डन भिजा, कि धेरै पैसा हुनु पऱ्यो तपाईँको साथमा, कि तपाईँको वर्किङमा एप्लाई गर्न सक्नु पऱ्यो, कि त तपाईँको बिजनेस भिजातिर ठुल्ठुलो रकम असुलेर मात्रै तपाईँहरू अहिले आउन सक्नुहुन्छ। त्यही भएर विचार पुऱ्याउनुहोस् पोर्चुगल आउनुभन्दा अगाडि। र क्रोएसिया जाने, क्रोएसिया पनि त्यही हो कन्डिसन, वर्क पर्मिट झिक्ने, वर्क पर्मिट झिक्नु सक्नुभयो भने ठिक छ है, त्यहाँ गएर कार्डहरू एप्लाई गर्न सक्नुहुन्छ, न त तपाईँलाई त्यहाँ गाह्रै छ है। त्यहाँ कतिपय साथीहरूले विश्वासको आधारमा पैसा दिइरहनु भएको छ अरे, क्रोएसियामा कार्ड बन्छ इलिगल्ली जाँदा पनि भनेर। इलिगल्ली जानुभयो भने तपाईँको क्रोएसियामा गाह्रो छ है। पोर्चुगलमा चाहिँ इलिगल्ली आउनेहरूलाई यहाँ पहिला टिआरसी दिएको थियो, त्यही भएर म्याक्सिमम् मान्छेहरू यहाँ भित्रियो। र यहाँ टिआरसी पनि तपाईँको लकिली कहिलेका त तपाईँको 8 महिनामा बनिदिने, कहिलेका वर्ष दिनमा बनिदिने है, नर्मली नत्र 2 वर्ष लाग्छ। र यहाँ तपाईँले टिआरसी पाएको 5 वर्ष कम्प्लिट भइसकेपछि यहाँ तपाईँले यहाँको सिटिजन एप्लाई गर्न पाउनुहुन्थ्यो। सिटिजन आइसकेपछि तुरुन्तै फेरि पासपोर्ट तपाईँले ल्याउनु सक्नुहुन्थ्यो, पाउन सक्नुहुन्थ्यो। तर यो अहिले कन्डिसन रहेन, धेरै गाह्रो छ यति बेला है। जति पनि मलाई हेरिरहनु भएको छ, जति पनि मलाई सपोर्ट गरिरहनु भएको छ साथीहरूले, यो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला। धेरै मान्छेहरू दोधारमा छ, के गर्ने कसो गर्ने। नेपालको कन्डिसन एकदमै दयनीय छ है। युवाहरू सबै परदेशिएका छन् है। केही पैसा कमाऊ, दुई पैसा कमाऊ भन्ने प्लानमा हामी हिँडिन्छ परदेश भनेपछि दोधारमा हुन्छ, पैसा कता लगानी गर्ने, कता लगानी गर्ने, कुन देश जाने भनेर तपाईँहरू दोधारमा बसिरहनु भएको हुन्छ। त्यही भएर दलाललाई प्लाट्टै दिनुभयो भने तपाईँको फेरि त्यत्रो वर्ष दुःख गरेर कमाएको पैसा तपाईँ समस्या पर्छ, फेरि भिजा लाग्दैन, उसले त युज गर्छ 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 त भरे तपाईँको पैसा लास्टमा त उनीहरूले त फर्काउला, कुनै त गायबै भइदिन्छ। यस्तै केसमा मैले योभन्दा अगाडिको भिडियोमा पनि युकेमा केयर गिभरमा जाने भनेर इन्डियनले पैसा उठाएछ मर्ने गरी 3-4 जनाको तपाईँको लगभग 80,000 पाउन्ड, 90,000 पाउन्ड या कि झन्डै 1.5 करोड जति पैसा चाहिँ उठाएछ। मान्छे फरार छ यति बेला, अनलाइनमा कारोबार गरेछ तपाईँको भनिहाल्यो त्यो रिभल्टतिर, त्यो ब्याङ्कसँग आबद्ध त्यो ब्याङ्क ऊहरू होइन यो अनलाइन ब्याङ्किङहरू भनेको, र ब्याङ्कले केही पनि रेस्पोन्स गर्न सक्दैन यो विषयमा चाहिँ है। त्यही भएर कारोबार गर्दाखेरि तपाईँहरूले नेपालमा हुने जुनसुकै ठाउँमा एप्लाई गर्नुहोस्, पैसा कारोबार गर्दाखेरि लिगल ब्याङ्कबाट गर्नुहोस्, कि त त्यो मान्छेको नागरिकताहरू ल्याउनुहोस्, फोटो खिच्नुहोस्, बस्नुहोस्, कुनै पेपरै बनाउनुहोस्। त्यो तरिकाले गर्नुभयो भने त्यो मान्छे विश्वासिलो छ, ऊ राम्रो काम गर्छ भने घरहरू पनि देखाउँछ, नत्र फ्रड काम गर्छ भने ऊ भागी हिँड्छ, ठुल्ठुलो कुरा गर्छ, थर्काउने काम गर्छ, डर त्रास देखाउने काम गर्छ। त्यही भएर तपाईँहरूलाई मैले भनिहालेँ, यस्तै छ पोर्चुगलको माहौल, बुझ्नुहोस् पहिला एप्लाई गर्नुभन्दा अगाडि। म त जे छ त्यही सत्य बोलिदिन्छु है। त्यही भएर राम्रो बाटोमा हिँड्नुहोस्, राम्रो ठाउँ एप्लाई गर्नुहोस्, धेरै दुःख गरेर पैसा कमाउनु भएको छ, त्यो पैसाहरूलाई चाहिँ सही ठाउँमा लगानी गर्नुहोस् भन्दै अहिले म छुट्छु है त। यति भन्दै अब अर्को भिडियोमा भेटौँला भन्दै अहिले बाई बाई गरेँ। Thank you so much, love you all, bye.